अरे के हो? ल है साथी हो, भलार कुराहरू गरिन थालियो बिहान। अहिले 6:10 6:15 कति भएको छ बिहानको। तपाईँहरूले आवाज सुन्नुहुँदैछ? पुरा सरर गरिरहेछ नि। आज रातभरिको पानीले हो यो खोलाहरू सबै बढिरहेछ यहाँ नदीको। यतापट्टि पनि खोला छ, यतापट्टि त अब छाँगा तपाईँहरूले थाहा छँदैछ होइन। पुरा डरलाग्दो खोलाहरू बढेको छ। हेरौँ अहिले यो पर छाँगा चाहिँ के भएको नि, के गति भइरहेछ, छाँगाको गति चाहिँ के छ अब होइन, त्यो चाहिँ हेर्नु जानु पर्ने छ। ल है, गुड मर्निङ साथीहरू सबैजनालाई। म त भन्नै बिर्सेछु है, गुड मर्निङ त है। बाबा रे बाप, के साह्रो। तपाईँहरूले पनि मजाले आराम साथ आजको दिनको सुरुवात गर्नुभएको छ होला है भन्ने आशा राखेँ। र तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो होस् भनेर पूजा गर्नै छ। आजै फेरि पूजा गरिएकै छैन, पूजा एकछिनमा गर्छु। पूजा होइन, धुपधुवार। पूजा गर्ने कुरा आएन, धुपधुवार गर्छु, धुपधुवार सधैँ जस्तो क्या धुपधुवार गर्नु छ त्यो हो। र आजको दिन तपाईँहरू होसियारले दिन सुरुवात गर्नुहोस्, दिनमा काम गर्नुहोस्। यताउति हिँड्नेहरू अलिक होसियारले हिँड्नुहोला है, ख्याल गरेर हिँड्नुहोला। यो त यहाँ त के साह्रो चाहिँ चिसो भएछ है। दिन मस्त भएको छ, बाटोहरू राम्रै रहेछ क्या हो, गाडीहरू ठुल्ठुलो गाडीहरू आइरहेछ पारीतिर। के को गीत आयो है? लैला र लैला र ला।
मेरो चौकी पनि यो आममा के भएर उ भइरहेछ हौ। किताबहरूको पनि के हो के हो घारी भयो, किताबहरूको पनि घारी छ हो, त्यो छ। यो क्यामेराहरू चाहिँ बर्खा लागेपछि जोगाउनै साह्रो हुन्छ क्या, यसको फङ्गस लाग्छ के लाग्छ क्या, साह्रो जोगाउनै साह्रो त्यस्तो हुन्छ। जे भए पनि के के हो हो, के के हो हो, के के हो साह्रो छ। ल रेस्ट गरियो। अब मेरो रातौँ दिन यहीँ हो। रातौँ दिन भन्दाखेरि पनि अब बेलुका साँझ उन्जेलसम्म चाहिँ आवाज आउँदैछ कि त है। ल एकछिन यहाँनिर बा च्याउ पलायो कि कालुङ्गे च्याउ भनेर जानु पऱ्यो नि अब हो। कालुङ्गे च्याउ पलायो कि कुन त मैले त अस्ति लास्ट भनेको थिएँ नि त, त्यो लास्ट भनेको मेरो भ्लगमा चाहिँ मिसेसले सुनेछ त, सेप्टेम्बरसम्म पलाउँछ पानी पऱ्यो भने के को लास्ट भनेर भन्दै थियो। त्यसले गर्दाखेरि बा अब अघि रातभरि पानी परेछ, हिजो दिनभरि पनि पानी परेछ, अब पक्का नै अब उसको कुरा चाहिँ सत्य हो भनेदेखि चाहिँ फत्ते छ नि त त्यो है, पलाइरहेको छ नि त भन्ने भएर चाहिँ म अहिले जाँदै गरेको। हेर्नु है त, ए के पलाउँथ्यो यतिको हावा, ए हेर्नुहोस् त के पलाउँथ्यो। मैले अस्ति लास्ट भनेको त्यसै हो अन्त, जान्ने बुझ्ने हो नि त हौ पढेको मान्छे है, छैन नि के पलाउँथ्यो। आजको मौसम चाहिँ हेर्नुहोस् त यस्तो गतिको छ है, मौसमका गति ऐसा है।
हेर्नुहोस्, यस्तो परेको छ पाखामा। झन् यो ढुङ्गाको गाह्रो लागेको छ नि त मेरो, हेर्नुहोस् त्यहाँ अगाडि ए यहाँ। त्यसै यो घर दह्रो भएको होइन नि हुन त, तर उतापट्टि त तान्दैछ, उतापट्टि तान्दैछ अलिअलि क्या, होचो होचो भइरहेको छ उतापट्टि। उतापट्टि डाउन छ, यतापट्टि अप छ क्या। र साग चाहिँ खाने बेला हुन लागेको छ है। हेरौँ है साथीभाइ, स्टार्ट हुन आँट्यो अब खाने बेला। अब केही दिनमा त यो त गजब खाने बेला आउँछ है। यता पनि तर अलिअलि किरा लाग्दैछ हौ, यो के भयो कुन्नी, किरा लाग्दैछ। अब दबाई लाउने कुरा आएन, किरा लागे किरा र आफू बराबर बाँडेर खानुपर्छ, त्यस्तो छ। मेरै कुरा ठिक रहेछ हौ है। च्याउ कहाँ पलाउँछ, पलाउँदैन नि च्याउ अहिले। अब अहिले खै अगस्त त सेप्टेम्बरसम्म पलाउँछ। मलाई जोत्छ नि साथीभाइहरूले, जोत्न पायो भने क्या जोत्छ क्या, जोत्छ क्या, त्यस्तो छ है। र अहिले 7:30 हुन आँटेको छ। अब एकछिनमा मुखसुख धोइसोइ गरेको छैन अहिले। अब यसरी मुखसुख धुवासुवा गरेर त त्यहाँदेखि भान्सो खाएर फेरि आएर त थपक्क बसेर लेख्न थालिहाल्नुपर्छ पट्टापट क्या। त्यसरी लेख्न भन्दाखेरि पनि त्यसलाई अलिकति अब राम्रो बनाउनमा, राम्रो बनाउन भन्दा अलिकति एड गर्नमा, त्यसलाई मेमोयरको फर्ममा है आफू भएर लेख्नु परेको छ नि, त्यहाँनिर त्यसो गर्नुपर्ने छ। र थुप्रैको नामहरू, जो जसको नामहरू प्रसङ्गवश आउँछन् तिनीहरूको, उहाँहरूको नाम चाहिँ मैले यहाँनिर लाउने कोसिस गरेको छु, सबैको लाउने कोसिस गरेको छु। मेरो इष्ट मित्र साथीभाइ है, मेरो अफसर साथीहरू, त्यहाँदेखि मेरो हेड अफ the institution साथीहरू, टिचर साथीहरू, अरू नन टिचिङ स्टाफ साथीहरू जो जो पनि हुनुहुन्छ है, तपाईँहरूको जम्मैको नाम चाहिँ म यहाँनिर प्रसङ्गवश आएको खण्डमा लाउँछु भन्ने छ। र कतिजना मेरो इष्टमित्रहरूको चाहिँ नाम त्यसरी लाउन मिल्दैन रहेछ क्या, अब कि प्रसङ्ग नै आएन हौ, त्यस्तो पनि भइरहेछ। कतिजना क्या लाउनु पर्थ्यो जस्तो लागिरहेको छ, तर अब प्रसङ्ग नै आउँदैन त के गर्नु, कसरी लाउनु पर्ने भइरहेछ अब। किनभने अब यो मैले कतिवटा अब फेसबुकको कमेन्ट जति जति पनि अब एकाडेमिक कमेन्टहरू गर्नुभएको छ, तपाईँहरूको पनि लाएको छु हो, त्यो कमेन्टहरूलाई यताउति देखाएर के गरेको छु। तर अब कतिजनाले त्यो फेसबुक चलाउनै चलाउनुहुन्न थियो, कमेन्टै गर्नुहुन्न थियो, अथवा त्यो एकाडेमिक पोस्टहरू त यादै गर्नुहुन्न थियो। त्यसले गर्दाखेरि कुरै आएन है, त्यस्तो पनि भइरहेको छ अहिले। अब जो जसको आउँछ आउँछ, माइन्ड नगर्नु होला है। ल ल, अब हेर्नुहोस् है, छाँगा आज अलिकति केही बढेको जस्तो छ हौ। माथि हेर्नुहोस् ल, माथि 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 केही चाहिँ बढेकै हो त, केही बढिया हो त, केही बढेकै हो नि है, केही बढेकै जस्तो छ है, अलिकति बढ्यो होला हौ है, त्यस्तो लाग्दैछ। जे होस्, झुकाउ लाग्छ त यहाँ त, त्यस्तो छ त कुरा त। ल त, यो क्लिपलाई यहीँ राखेँ। अब आजको दिन तपाईँहरूको सुखमय होस्, राम्रोसँग बितोस् है, रमाइलोसँग बितोस्। अलिकति जोगिएर हिँड्नुहोस्, पानी परिरहेको छ भन्ने कुरा तपाईँहरूलाई भन्दै यो भ्लगलाई चाहिँ, यो भ्लगको यो पार्टलाई चाहिँ, बिहानको पार्टलाई यहीँ नै शेष गरेँ त। ल हस्, ल है, अहिले चाहिँ अलिकति है सुक्खा भएको जस्तो भइरहेछ। र अहिले चाहिँ 2 बज्यो दिउँसोको, खाजासाजा खाएर एकछिन रेस्ट गर्नको लागि चाहिँ बाहिर निस्केको। दिगदारी भन्छ क्या, लेख्दा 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 क्या सोच्दा सोच्दा पारीतिर हेर्नुहोस् त, पारीतिर यो पारी छुब्बा लाङ्गाङ भन्छ, तर बादलहरू लागिरहेको छ अझै पनि, मजाले लागिरहेको छ बादल त, तर पानी नबोकेको बादल नि त्यस्तो छ। र यता अगाडि पनि अलिअलि घाम लागेको छ आज, अलिकति सुक्खा सुक्खा भइरहेछ हौ। त्यसले गर्दाखेरि यसो छाँगातिर पनि जान्छु, छाँगादेखि उतै उतै पनि जान्छु, डाँडा पल्लोपट्टि एकछिन खुट्टा तन्काउनु पनि पर्यो, त्यहाँदेखि यसो रेस्ट पनि हुन्छ दिमागलाई भन्ने भएर चाहिँ हिँडेको। यहाँ माथि देखिन्छ है, ऊ अलिकति बढेछ हौ आज, त्यस्तो लागिरहेछ, अलिकति बढेको छ। उता उता रिनकतिरको पहिरो पनि अहिले त अलिअलि देख्दैछ हौ, अलिकति अलिकति चकिलो देखियो है। त्यसै त अब यो राम्रो छैन क्यामेरा फोनको। त्यो चाहिँ रुङदुङ हो कि के भन्ने ठाउँ हो, त्यहाँ छ नि रुङदुङ हो कि के भन्ने हो त्यो ठाउँको। आफ्नै मात्रै विषयमा सोच्दा सोच्दा अब यो मेरो जुन कुरा लेख्दैछु अहिले मेमोयरको जुन बनाउँदैछु त्यो आफै सेल्फ सेन्टर्ड भइँदो रहेछ यस्तो लेख्दै लेख्दै क्या, त्यस्तो हुँदो रहेछ। तर पनि अब एक किसिमले मजा, अब त्यो समय आफू पहिलाको क्या समय घुम्न पाइयो नि त, आफै मनमा घुम्न पाइयो, त्यसरी रिपिट गर्न पाउँदाखेरि मजा लाग्छ क्या, त्यस्तो हुँदो रहेछ। अब मैले संस्मरण अहिलेसम्म कहिले लेखेको थिइनँ हो, यो फर्स्ट टाइम लेखेको, त्यो पनि इङ्ग्लिसमा लेखियो। मलाई आँट पनि आउँदैन थियो, म त्यसरी लेख्छु कि जस्तो लाग्थ्यो, मलाई याद हुँदैन होला जस्तो लाग्थ्यो। तर यो जुन मैले शैक्षिक कार्यक्रममा चाहिँ आफू एकदमै लगनशील भएर लागि परेको भएकोले गर्दा होला कि पुरै एक एकवटा याद छ क्या। अहिले त दामी भएछ हेर्नुहोस् त, हो A1 भएछ है। अब चाहिँ मुनि पुरा हावा आउने भएको छ होला है। हो दामी भएको छ। ल एकछिन हेर्नुहोस् न, यो यसको फ्लो हेर्नुहोस् न, दामी प्रकारको फ्लो छ। अब रोड यसरी गएको छ नि त, हरियोभित्र पसेको छ रोड चाहिँ। अब चाहिँ बिस्तारै बिस्तारै यहाँनिर रमिता हेर्ने मान्छे पनि आउन थाल्यो क्या। गाडी राखी छोडेको रहेछ एउटा, सायदै हो रहेछ ऊ। फोटोहरू खिच्दैछ नि पुरै मान्छेहरू, दुईवटा गाडी पो रहेछ त्यहाँ। कस्तो आयो फोटो भन्ने होला नि, दुईवटा गाडी। अब स्टार्ट भयो टुरिस्टहरू आउने क्या। यहाँ मान्छेहरू पुरा रहेछ कि, त्यसले गर्दा डिस्टर्ब नगरेको यहाँ फोटो खिच्दैछ पुरै यहाँनिर। यस्तो भइरहेछ। पुरा बादल उठ्दैछ यहाँनिर। यहाँ ओरतिर परतिर घाँसहरू हल्लिएको हेर्नुहोस् न, त्यस्तो छ। यहाँ पर होला अलिक देखिन्छ होला, यहाँ पर बाटो म तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ हेर्नुहोस् त, अहिले चाहिँ त्यो भाइ बहिनीहरू गएछ, यसरी आउँछ घरिघरि आउँछ मान्छे, गाडी लियो आयो, यी लोकल भाइ बहिनीहरू नै आउँछ र त्यसरी जान्छ क्या त्यस्तो। र यो एउटा के अरे मैले अहिले कुरा गरेँ नि, माइक लाउँछु है त ल। माइक लायो भने चाहिँ केही न के फरक पर्छ होला है। माइक त यो मेरो तार पो छोडिरहेको छु त, ठिकै छ, केही छैन, यो त्यसै लगाएको जस्तो त भइरहेको छ। र जे भए पनि यो आवाज मैले अघिसम्म चाहिँ किन नलाएको भन्दाखेरि यो खोलाको आवाज तपाईँहरूले सुनोस् भनेर नि नलाएको। तपाईँहरूले के हिजो बिहानैदेखि सुन्नु हुँदै थियो है, पर मेरो घरमा त ओल्लोदेखि ओल्लोपट्टि पल्लोपट्टि पुरै नै सुन्छ। अघि बिहान पनि मैले भने तपाईँहरूलाई होइन, ओल्लोपट्टि पल्लोपट्टिको खोलाहरू त्यति बढिरहेको छ अहिले, पुरा उयो आउँछ, के भन्छ, आवाज आउँछ, राति दिउँसो आवाज आउँछ। तपाईँको खिर्कीबाट त, खिर्कीमा त क्या अब बात मार्दाखेरि पनि निकै कडा बात मार्नुपर्छ, फोनमा बात मार्नु पऱ्यो भने त्यस्तो खालको छ, त्यस्तो छ। र अहिले त भनेदेखि निकै यो भित्तातिर पनि पानी आएछ हौ, हेर्नुहोस् त, त्यहाँ भित्तातिर हेर्नुहोस् त, यो भित्तातिर पनि पुरा पानी आयो। अरू बेला त यो भित्तातिर त अन्त अहिले यो पनि कम्ती पो त, नत्र भनेदेखि यो भित्तामा डरलाग्दो पानी हुन्छ क्या, खतरा चोटले पानी आउँछ। यस्तो छ है दिन, हेर्नुहोस् त एकपल्ट, दामी छ है। पछाडि हेर्नुहोस्, माथि छाँगा। ल अहिले चाहिँ यति नै राखेँ। अब भरेतिर यसलाई क्लोज गर्नुपर्छ कि बा यही नै बेसी भयो जस्तो लागिरहेको छ मलाई चाहिँ, हेरौँ। ल अब चाहिँ काम राखेको 5 बज्नु टक्लक्कै 10 मिनट, 12 मिनट, 12 मिनट हो, 12 मिनट छ। र त्यसले गर्दाखेरि चाहिँ अब भ्लगलाई पनि यहीँ शेष गर्नुपर्छ होला आज जस्तो लागिरहेछ। र त्यही भन्छु है, सधैँ नै तपाईँहरूले आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई केयर गर्नुहोला है, आफूलाई खुसी राख्नुहोला, आनन्दमा राख्नुहोला, अरूको भलो चिताउनुहोला, अरूलाई राम्रो भन्नुहोला है। अहिलेको समय जुन चलिरहेको छ, जुन अब अहिले स्वतन्त्रता दिवसको जुन माहौल चलिरहेको छ, त्यसले गर्दा जुन रमाइलोपन तपाईँहरूकोमा व्याप्त छ त्यसलाई बरकरार राख्नुहोला। उता फेरि 16 तारिक लागेपछि फेरि डेस्परेट हुने काम छैन है, म त्यो भन्छु। र विशेष गरी अलिकति एजेड भएको जति पनि हुनुहुन्छ तपाईँहरू, मेरो भ्युवरहरू जति हुनुहुन्छ है, यो मेरो भ्लगको तपाईँहरू सबैलाई म भन्छु, आफूलाई जहिले तहिले केयर गर्नुहोला, ख्याल राख्नुहोला। र त्यही नै हो मान्छे के, अब आफू चाहिँ आफ्नो शरीर चाहिँ तलमाथि भएर दुख बिमार भइयो भने चाहिँ अर्काको खटनमा परिन्छ है, याद गर्नुहोस्, यो चाहिँ अर्काको खटनमा परिन्छ, केही गर्नु सकिँदैन त होइन। केही गरौँ भने अशक्त भइन्छ, अनि नगरेपछि त अर्काको खटनमा होइन्छ है, त्यो कुरा याद गर्नुहोस्। र जति सक्दो अब आफूलाई सठिकसँग राख्ने, खुसी राख्नुहोस्। सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँले आफूलाई खुसी राख्नुहोस् र त्यो सबैभन्दा ठुलो दबाई हो। हो, तपाईँहरूले मलाई देख्नुहुन्छ नि, म कहिले दुःखी भएको हुन्छु र खुसी म फेरि त्यसै पनि म आनन्दै रहिरहेको हुन्छु कि मलाई त्यस्तो केहीको दुःखै छैन क्या, दुःखै हुँदैन मलाई त, के भएको भएको अचम्म लाग्छ, म छक्कै लाग्छ म आफैलाई क्या। कतिजना मान्छेहरू, म कतिजना मेरो साथीभाइहरू फोन गर्दाखेरि कुरा गर्छ क्या, दुनियाँभरको दुःख परिरहेको कुरा गर्छ कि, तर मलाई फेरि त्यस्तो दुःख हुँदै हुँदैन। म बा त्यतापट्टि सोच्दै नसोचेर हो कि त्यस्तो पनि लाग्छ। र जे भए पनि यो मेरो यस्तो खालको के अरे आनन्द र सुखलाई चाहिँ भगवान्ले बरकरार राखिदिउन् भनेर म पनि मेरै निम्ति पनि भगवान्सँग चाहिँ प्रार्थना गर्न चाहन्छु। र यति नै भन्छु है, आजको रात तपाईँहरूको सुखमय बितोस्, राम्रोसँग बितोस् र साउन्ड स्लिप होस् सबैभन्दा ठुलो कुरा है। अनि बिहान उठ्दाखेरि तपाईँहरूको शरीर चङ्गा रहोस् है, एकदम स्फूर्ति होस् शरीरमा, अनि मनमा सकारात्मक सोच होस्। र भोलिको तपाईँहरूको सम्पूर्ण कार्यक्रमहरू जो जो पनि हुनुहुन्छ, हेर्न जाने, गेस्ट जाने, आयोजना गर्ने विभिन्न खालको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू सबैजनाको आफ्नै प्रकारको कार्यक्रम सफलता होस्, सफलतासँग समाप्त होस्, समापन होस् भन्ने मनोकामना राख्दै यो भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, नमस्कार, सेवारो। एउटा कुरा याद गर्नुहोस् है, भोलि फेरि त्यो कति ठाउँ त झगडा पनि हुने गर्छ, कतिजना फुटबल खेल्ने के केहरू हुन्छ नि, त्यो त्यस्तो झगडामा नपस्नुहोस्। हार जित भन्ने कुरा सबैले हुन्छ। विशेष गरी हाम्रो नानीहरू पनि कतिजनाले अहिले भोलिको दिनमा म्याचेसहरू खेल्नु हुँदैछ। तपाईँहरूको त्यही हो, भाग लिनु सबैभन्दा इम्पोर्टेन्ट कुरा हो र हार जित भन्ने कुरा खेलमा हुनैपर्छ, हुनै पनि पर्यो होइन। हार्दाखेरि हारको सामना गर्न सक्ने शक्ति र जित्दाखेरि जितेको उन्मादलाई कन्ट्रोल गर्न सक्ने शक्ति, दुइटै कुरा मान्छेमा चाहियो नि त। त्यो चाहिँ तपाईँहरू विशेष गरी नानीहरूलाई चाहिँ यस्तो खेलाहरूले सिकाउँछ है, याद गर्नु होला। ल त हस्।